तपाईहरु सबैलाई फेरि पनि हाम्रो उद्धारकर्ता मसीह येशूको नाउँमा जय मसीह। फेरि पनि तपाईहरुको बीचमा आज यो जुन महिनाको दोस्रो आइतबार पनि यसरी अनलाइनको माध्यमद्वारा प्रभुको वचन लिएर आउने मौका परमेश्वरबाट मिल्यो। परमेश्वरलाई धन्यवाद होस्। हामी जहाँ भए तापनि प्रभुको सुरक्षा तपाई हामी कहाँ बनाइराख्नु भएको छ। र आज विशेष गरिकन म तपाईहरुसँग परमेश्वरको वचनबाट सेयर गर्न गइराखेको चाहिँ इजिकियलको पुस्तक 47 अध्यायको 8 देखि 12, इजिकियल 47 को 8 देखि 12 अनि एफिसी 4 को 10 देखि 16 बाट, एफिसी 4 को 10 देखि 16 अनि इजिकियल 47 को 8 देखि 12 सम्मबाट म तपाईहरुसँग आज प्रभुको वचन बोल्न गइराखेको छु। अनि यी सबै पाठहरूलाई म पढिरहँदिनँ। अनि यो दुईवटा परमेश्वरको वचनबाट जो पेसेज लिएको छ, योबाट चाहिँ म तपाईहरुलाई आज थिम चाहिँ कुन थिममा विषयमा बोल्न गइराखेको छु भनेदेखि Church is a place of blessing. Church is a place of blessing. मण्डली चाहिँ आशिषको स्थान हो। मण्डली चाहिँ आशिषको स्थान हो। जब पनि यो आशिष, ब्लेसिङ भन्ने शब्द आउँछ, तब हामी धेरैपल्ट हाम्रो दिमागमा, हाम्रो मनमा के भएर जान्छ भनेदेखि आशिष भनेको चाहिँ प्रभु पाइसके पछाडि मेरो अलिकति रुपियाँ पैसा धेरै हुनु, ब्याङ्क ब्यालेन्स बढ्नु, कोही कोही बेला हामी मेरो एउटा गाडी छ भने दुईटा तिनटा गाडी थपिनु, अनि झुपडीमा बस्दैछु भने मेरो बिल्डिङ भयो भने म आशिष, यो कुराहरू हामी गलत भन्दैनौँ, आशिष यी कुराहरू पनि छन्। तरै पनि परमेश्वरको वचनबाट हामी जब पनि हेर्दै गयौँ भने यी आशिषहरू भन्दा पनि अरू धेरै धेरै महान आशिषहरू पनि परमेश्वरको वचनमा हामी वर्णन गरेका पाउँछौँ। अनि यसै कारण मैले भनिराखेको थिएँ, आजको शीर्षक चाहिँ मण्डली चाहिँ आशिषको स्थान हो। मण्डली चाहिँ त्यो जग्गा हो जुन जग्गा चाहिँ ईश्वरको आशिष पाउने स्थान हो भनिकन चाहिँ म तपाईँहरूसँग बोलिराखेको छु। यो दुईवटा पाठ इजिकियल 47 को 8 देखि 12 अनि एफिसी 4 को 10 देखि 16 बाट यही विषयलाई म ध्यानमा राखेर तपाईँहरूको अगाडि बोलिरहँदाखेरि, जब पनि हामी चर्चको कुराहरू गर्छौँ, मण्डलीका कुराहरू गर्छौँ, तब हामी धेरैपल्ट चर्च भन्ने बित्तिकै तपाईँ मेरो अगाडि एउटा बिल्डिङ आइहाल्छ, क्रसको नक्सा बनाएको ठुलो भवनको उयो आइहाल्छ। अनि यो शब्दलाई चाहिँ हामी हेऱ्यौँ भनेदेखि एउटा शब्द चलाएको छ, क्युराके ओकिया भन्छ, युनानी शब्द, ग्रिक शब्द क्युराके ओकिया भनेको छ। क्युराके ओकिया भनेको चाहिँ परमेश्वरको भवन भनेर भन्छ, जसलाई हामी चर्च भवन भनेर भन्छौँ। अनि अर्को मण्डली चाहिँ एक्लेसिया भनेर चर्चको वर्णन गरिएको छ। एक्लेसिया चाहिँ के हो भने कल्ड आउट, बोलाइएकोहरू, चुनिएकोहरू। अनि आज चाहिँ हामी यो दुईवटा स्थानलाई हेरिराखेको छौँ। क्युराके ओकिया जो परमेश्वरको भवन हो, त्यो भवन पनि आशिषको स्थान हो। अनि तपाईँ म एक्लेसिया, हामी बोलाइएकाहरू पनि हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन पनि आशिषको स्थान हो भनिकन म तपाईँहरूसँग बोलिराखेको छु। इजिकियलको पुस्तकलाई जब हामी पढ्छौँ भने इजिकियल एउटा पुजारी हो जसलाई परमेश्वरले प्रभुको सेवाका लागि नियुक्त गर्नुभयो। इजरायलीहरूलाई गएर प्रभुको वचन बोल्ने अनि प्रभुको वचनबाट चेतावनी दिने कुराहरू भन्नुभयो। जब हामी इजरायलीहरूलाई चाहिँ कैद गरेर बेबिलोनमा लगिएको थियो नबुकदनेसरले, अनि त्यति बेलाको समयमा यो इजिकियललाई चाहिँ परमेश्वरले प्रभुको वचन लिएर जाने चाहिँ त्यहाँनिर परमेश्वरले नियुक्त गर्नुभएको थियो। अनि जब पनि हामी यो परमेश्वरको वचन इजिकियललाई हेर्छौँ भने 1 अध्यायदेखि 24 अध्यायसम्म हेर्छौँ भने परमेश्वरले यहूदा र यरूशलेमको विरुद्धमा के भने अगमबानी बोल्नु भएको छ। उनीहरू परमेश्वरको विरुद्धमा गएका थिए अनि परमेश्वरले उनीहरूको विरुद्ध, यहूदा र यरूशलेमको विरुद्ध परमेश्वर बोल्नु भएको वर्णन छ भने 25 अध्यायदेखि 32 अध्यायसम्म हामी पढ्छौँ भने यहाँनिर चाहिँ यहूदा र इजरायली अथवा यरूशलेम बाहेक अन्य देशहरूको लागि यहाँनिर भविष्यवाणी गरेको हामी पाउँछौँ भनेदेखि 33 देखि 48 अध्यायसम्म हामी पढ्छौँ भनेदेखि चाहिँ परमेश्वरले यहाँनिर चाहिँ इजिकियलद्वारा चाहिँ उद्धारको आशाको, उद्धार अनि आशाको भविष्यवाणी बोल्नु भएको छ। होप एन्ड स्याल्भेसनको प्रोफेसी चाहिँ यहाँनिर परमेश्वरले इजिकियलद्वारा बोल्नु भएको छ भने आज म यही पदबाट, यो इजिकियल 47 अध्यायबाट म तपाईँहरूसँग आशिषका कुराहरू, Church is a place of blessing भन्ने कुरामा बोल्न गइराखेको छ। पहिलो आशिष चाहिँ के हो भन्दाखेरि चर्च चाहिँ त्यो स्थान हो जो चाहिँ आशिष चाहिँ के हो भन्दाखेरि ब्लेसिङ अफ प्युरिफिकेसन, शुद्ध गर्ने स्थान, शुद्धिकरण गर्ने स्थान, प्युरिफाई गर्ने स्थान, शुद्ध गर्ने स्थान, ताजा गर्ने स्थान। अनि बाइबलमा चाहिँ लेखिएको छ, इजिकियलको पुस्तक 47को 8ले भन्छ, तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बगेर जान्छ र त्यहाँदेखि अराबामा जान्छ, अन्तमा त्यो त्यस समुद्रमा पुग्छ जसको पानी फोहोर छ र जो मिठो बनाइन्छ। प्युरिफिकेसन, त्यो नदी जो नदीको दर्शन यहाँनिर इजिकियलले 47मा देखेको छ, त्यस पछाडि बिस्तारै बिस्तारै त्यो इजिकियलले देखेको दर्शनमा पानीहरू बढ्दै बढ्दै गएको छ। अनि 8मा आइपुगेपछि परमेश्वरको वचनले भनेको छ, यो नदी चाहिँ बग्दै गइसकेपछि चाहिँ अराबा भन्ने जग्गामा पुग्छ अरे। अनि अराबा भन्ने जग्गामा पुगिसके पछाडि चाहिँ अब त्यो चाहिँ कहाँ पुग्छ भन्दाखेरि बिस्तारै गरेर चाहिँ एउटा फोहोर पानी भरेको जग्गामा पुग्छ, समुद्र, जसलाई चाहिँ धेरै बाइबलको स्कलरहरूले डेड सीसँग तुलना गरेको छ। किनभने तपाईँले यहाँ यो बाइबलमा पछाडिपट्टि म्याप हेर्नुभयो भने त्यहाँनिर मृत सागर, डेड सी, त्यस पछाडि अलिक माथि हेर्दै जानु भने यरुसलेम देख्नुहुन्छ। अनि यो यरुसलेम र यो डेड सीको यो बिच भागको जो भाग छ त्यसलाई चाहिँ अराबा भनेर भनिन्छ। अनि यो पानी चाहिँ बग्दै गएपछि अब के हुन्छ अरे भन्दाखेरि त्यो फोहोर पानीमा जान्छ। अनि फोहोर पानीमा पुगिसके पछाडि यहाँनिर हाम्रो नेपालीले चाहिँ के वर्णन गरेको छ, नेपालको बाइबल, हाम्रो इन्डियन नेपाली बाइबलले चाहिँ निको पारिनेछ। अनि हाम्रो नेपालको बाइबलले चाहिँ भनेको छ स्वच्छ पारिनेछ, सफा पारिनेछ, शुद्ध पारिनेछ अनि प्युरिफाई गर्ने काम गर्दछ। र church is a blessing of purification. मण्डली चाहिँ त्यहाँनिर शुद्धिकरण गर्ने एउटा के हो, जग्गा हो भनेर चाहिँ परमेश्वरको वचनले बताइराखेको छ। अनि म तपाईँहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइराखेको छु कि कसरी चाहिँ एउटा, यहाँनिर तपाईँहरूलाई बुझ्नको लागि है, यहाँनिर मैले एउटा सानो उदाहरण दिन गइराखेको छु। कसरी चाहिँ यो नदी चाहिँ त्यो मैला पानीमा जान्छ अनि त्यो मैला पानीसँग मिक्स हुँदाखेरि तर त्यो मैला पानीलाई चाहिँ के गरिदिएको छ, सफा बनाइदिएको छ, ताजा बनाइदिएको छ। आशिषका कुराहरू हामी यहाँ देखिरहेको छौँ। यहाँनिर म तपाईँहरूलाई एउटा इलस्ट्रेसन अथवा यहाँ उदाहरण दिन गइराखेको छु। यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँनिर मैले यो निर लगाएर यहाँनिर अलिकति उयो गरेको छु, निर लगाएको छु। अब यो चाहिँ यहाँनिर म पानी हाल्दैछु। मानिलिनुहोस् यो चाहिँ खोला हो इजिकियलले देखेको। अनि यो खोला चाहिँ अब यो फोहोर पानीमा जाँदैछ अनि बिस्तारै मिक्स हुँदैछ। अनि मिक्स हुँदै गएपछि अब बिस्तारै बिस्तारै यो बग्दै बग्दै गइराखेको छ। अनि जति यो खोला त्यहाँनिर बग्दै गइराखेको छ, यसले चाहिँ अब चाहिँ के गर्ने काम गर्दैछ, यो पानीलाई, यो खोलालाई सफा गर्ने काम भइराखेको हामी यहाँनिर देखिराखेको छ। पूर्ण तरिकाले अब यसलाई सफा गर्ने कुराहरू गरिराखेको छ। मण्डली, चर्च, क्युराके ओकिया होस् या एक्लेसिया होस्, तपाईँ म होस् या परमेश्वरको भवन होस्, यो चाहिँ के हुन्छ भने यहाँनिर हेर्नुहोस्, अब चाहिँ यो पूर्ण तरिकाले के भएको छ, सफा भएको छ। अघिसम्म हामीले देखिराखेका थियौँ निरले यहाँनिर मैला भइराखेको थियो। परमेश्वर त्यो पानी जब पस्यो, तब यो पानी पसेपछि चाहिँ यहाँनिर शुद्धिकरण अथवा शुद्ध स्वच्छ गर्ने काम गरिराखेको छ भनेदेखि मण्डली, चर्च भवन, क्युराके ओकिया होस् या एक्लेसिया होस्, यसले चाहिँ तपाईँ अनि मेरो जीवनलाई, हाम्रो परिवारमा भएकाहरूलाई अनि चर्चमा आउने व्यक्तिहरूलाई चाहिँ के गर्नेछन्, प्युरिफाई गर्नेछन्, सफा गरेर लानेछन्। अहिले हामी धेरै धेरै जग्गा फिल्टरहरू चलाउँछौँ, मैला पानी फिल्टरमा हाल्छ अनि हामी पिउने लायकको बनाउँछौँ, किनभने त्यो फिल्टरले चाहिँ त्यो मैला पानीलाई के गर्दछ, सफा गर्दछ। तपाईँ अनि मेरो जीवन, चर्च चाहिँ, क्युराके ओकिया चाहिँ त्यस्तो स्थान हो जहाँनिर चाहिँ सफा गर्ने काम गरिराखेको हुँदछ। जब पनि हामी पढ्छौँ भने त्यहाँनिर मिठो बनाइन्छ, ताजा हुन्छ। अनि टिबिएसले भनेको छ, ट्रिनिटेरियन बाइबल सोसाइटीको ट्रान्सलेसनले भनेको छ निको हुनेछ। अब त्यो पानी सफा मात्र होइन, तर त्यो पानी चाहिँ चङ्गाई पाउनेछ, निको भएर जानेछ भनेर परमेश्वरको वचनले भन्छ। पहिलो आशिष चाहिँ ब्लेसिङ अफ प्युरिफिकेसन, शुद्ध अथवा शुद्धिकरण गर्ने आशिष चाहिँ चर्च त्यो स्थान हो भनेर भनिन्छ। अनि दोस्रो चाहिँ चर्च चाहिँ कस्तो स्थान हो भन्दाखेरि ब्लेसिङ अफ लाइफ गिभन, जीवन दिने आशिषका कुराहरू बताइराखेको छ प्रियहरू। हामी यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ के छ भन्दाखेरि जब हामी यो इजिकेल 47को 9मा पढ्छौँ भने यहाँ के भनेको छ, जब पृथ्वीमा भएका अनगन्ती जीवित जीवात कुनै पनि त्यो नदीको पानीमा आउँछ तब त्यसले त्यसबाट जीवन पाउँछ। कति आनन्दको कुरो लेखेको छ। जब पनि पानी चाहिँ त्यो पानी बगेर आउँछ, बगेर गइराखेको बेला जब पनि कुनै पनि त्यो वरिपरिको जीवित जीवातहरू चाहिँ त्यो नदीमा आउँछ भनेदेखि चाहिँ तिनीहरूले के भनेको छ, पानी पाउँछ भनेको छ। अनि हाम्रो यहाँनिर यो ट्रिनिटेरियन बाइबलले राम्रो कुरा गरेको छ, तब सबै ठाउँहरूमा हरेक जीवित प्राणी जो चलमलाउँछ जीवित हुनेछ। हेर्नुहोस् है, त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ जो प्राणीहरू अघिबाटै थियो तर उनीहरू चाहिँ एउटा लाइफ बिनाको जीवन जिराखेको थियो।
अनि यो पानी जब त्यहाँनिर प्रवेश गर्दथ्यो, तब उनीहरू चाहिँ के हुने थियो? जीवित भएर अनुभव गर्ने थियो। अनि क्युराके ओकिया चर्च एक्लेसिया चाहिँ मानिसहरूले जीवन पाउने स्थान हो। आशिषका कुराहरू मैले यहाँ भनिराखेको चाहिँ कोही मान्छे मरेको छ, मृत परेको छ, उसलाई बिउताउनु भन्ने कुराहरू होइन। तर धेरै मानिसहरू आज कति कुराहरूले आशाविहीन भएर मरिराखेका छन्। धेरै मानिसहरू एन्जाइटीमा परेर मरिराखेका छन्। धेरै मानिसहरू आत्मिक पतन भएर मरिराखेका छन्। अनि उनीहरूले चाहिँ अब के पाउनुपर्छ? क्युराके ओकियाबाट चाहिँ जीवन पाएको हुनुपर्छ। एक्लेसियाबाट चाहिँ जीवन पाउने काम गरेको हुनुपर्छ भनेको छ। लाइफ अफ होप, आशाको जीवन पाउनुपर्छ। आज धेरै संसारमा हेऱ्यौँ भने हाम्रा धेरै मानिसहरू, धेरै प्रियहरू, इभन क्रिस्चियन्सहरू, प्रभुका जनहरू पनि आशाविहीन भएर बसिराखेको छ, आशाको जीवन हराइसकेको छ र उनीहरूले आशाका कुराहरूलाई, लाइफ अफ होप, जीवनको आशा चाहिँ उनीहरूले पाउनुपर्छ। लाइफ अफ इन्करेजमेन्ट, प्रोत्साहनको जीवनलाई उनीहरूले प्राप्त गर्नु परेको छ। जब पनि क्युराके ओकिया चर्च भवनमा मानिसहरू आउँछन् अनि एक्लेसिया मेरो जीवनलाई देख्छन्, मेरो परिवारलाई देख्छन्, तब मानिसहरूले चाहिँ जिउने आशालाई पाएको हुनुपर्छ, जिउने आशा पाएको हुनुपर्छ। लाइफ अफ इन्करेजमेन्ट, प्रोत्साहनको जीवन पाएको हुनुपर्छ। तर आज दुःख लाग्दो हामी कतिवटा घटनाहरू पाउँछौँ प्रियहरू। जीवन पाएका व्यक्तिहरू पनि आज एक्लेसियामा, क्युराके ओकियामा आउँदै गर्दाखेरि धेरैजनाले जीवन हराएर गइराखेको छ। धेरैजना मानिसहरूले प्रभुलाई छोडेर गइराखेको छ। धेरैजना मानिसहरूले कोही कोही बेला क्युराके ओकियामा आएको मानिसहरू आज प्रभुविहीन भइराखेको छ। जीवन पाएका मानिसहरू जीवन पाउनुको सट्टा मृत्युका कुराहरू पाएर गइराखेको छ। तर आजको वचनले भन्छ blessing of life giving. Church चाहिँ त्यो स्थान हो जहाँनिर चाहिँ हामीले आशिषका कुराहरू दिने कुराहरू छ। तपाईँ मेरो जीवनबाट, मेरो मण्डलीबाट चाहिँ आशिषका कुराहरू बग्नुपर्छ। अनि भनेको छ अर्को कुरो चाहिँ यहाँनिर राम्रो हेऱ्यो भने केवल आउनेलाई मात्र होइन, तर मुनि भनेको छ त्यहाँदेखि के भन्छ, यो 9मै भनेको छ, माछा अनगन्ती हुनेछ, किनभने त्यो पानी त्यहाँ अरू पानी मिठो बनाउन आउँछ र जहाँ यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। कति आनन्दको कुरा छ। केवल त्यो नदीमा आउनेहरू मात्र होइन, अब यो नदी जब पनि बगेर जान्छन्, जुन जुन स्थानमा पुग्दै गरेको हुन्छ, तब त्यसले लाइफ छोड्दै गइराखेको हुन्छ, जीवन छोड्दै गइराखेको हुन्छ, जीवनका कुराहरू छोड्दै गइराखेको हुन्छ। हामी हाम्रो क्युराके ओकिया आइतबार मात्रै चर्च हामी खोल्छौँ, क्युराके ओकिया चर्च भवन। तर एक्लेसिया चाहिँ के हो? चहलपहल गर्नेहरू हो। तपाईँ हामी चाहिँ मुभमेन्ट गर्नेहरू हो न। क्युराके ओकिया चाहिँ मुभमेन्ट गर्दैन। क्युराके ओकिया चाहिँ एउटा भवन हो, is a non living thing जो चाहिँ बसिरहन्छ। हामी त्यहाँनिर भेला भएर प्रभुको आराधना गर्छौँ। तर एक्लेसिया, चर्च एक्लेसिया चाहिँ के हो? They are the living things, living being. उनीहरू चाहिँ मुभमेन्ट गर्छ। तपाईँ हामी एक्लेसिया चाहिँ मुभमेन्ट गर्छौँ। अनि हामी जहाँ जहाँ पनि जान्छौँ, हामी समाजमा जान्छौँ, हाम्रो सोसाइटीभित्र हामी प्रवेश गर्छौँ, मेरो छिमेकीभित्र हामी प्रवेश गर्छौँ। तपाईँ अनि मेरो बोलीद्वारा, तपाईँ अनि मेरो व्यवहारद्वारा, तपाईँ अनि मेरो चालचलनद्वारा हामी जब जब हिँड्दै जान्छौँ, छोड्दै जान्छौँ, तपाईँ अनि मैले चाहिँ जीवनका कुराहरू छोड्दै गएको हुनुपर्छ। जीवनका थोकहरूलाई हामीले छोड्दै गएको हुन्छ। अस्तिको हप्ता मैले भनिराखेको थिएँ, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो बोली चाहिँ ईश्वरको जस्तो बोली भएर गएको छ, ईश्वर बाणी जस्तो भएर गएको छ। तपाईँ अनि म चाहिँ लिभिङ बिङहरू, मुभमेन्ट गर्नेहरू। एक्लेसिया चाहिँ हामी जहाँ जहाँ पनि जान्छौँ प्रियहरू, हामीले जीवन छोड्दै गइराखेको हुनुपर्छ। तोदेमा एउटा खोला छ जसको नाम चाहिँ दबाई खोला हो। अनि यो खोला चाहिँ यसो हेर्नुभयो भने एकदमै यो आइरन बेसी भएको जस्तो छ, एकदमै त्यो आइरन बगेको जस्तो छ। अनि त्यो खोला चाहिँ बगिरहन्छ, तर there is no life. कुनै पनि त्यहाँनिर के भन्छ, हाम्रो खोलामा पाइने जो त्यो जग्गाहरूमा माछाहरू पाइन्छ, अरू खोलामा पाउने किराहरू पाइन्छ, जीवित जीवातहरू पाइन्छ, त्यो खोलामा छँदै छैन। बगी त राखेको छ, न त त्यसले अरूलाई लाइफ दिन सकिराखेको छ, न त अरूको जीवनहरू दिन सकिराखेको छ। त्यो आफै बगिराखेको छ, बगी मात्रै राखिराखेको छ, तर there is no life. धेरैपल्ट हाम्रो जीवन क्युराके ओकिया होस् या एक्लेसिया होस्, जीवन पाउनुको सट्टा हामी बगी त राखेका छौँ, तर हामीले जीवन दिनुको सट्टा कोही कोही बेला मृतका कुराहरू छोडिराखेका हुन्छौँ। दोस्रो आशिष चाहिँ ब्लेसिङ अफ लाइफ गिभिङ, जीवन दिने स्थान चाहिँ आशिष चाहिँ चर्च हो भनेर भनिन्छ भने अन्तिम कुरो चाहिँ blessing of spiritual and physical healing. Church चाहिँ क्युराके ओकिया चाहिँ कस्तो अरे भन्दाखेरि त्यहाँनिर जब पनि कोही मानिस आउँछन्, आराधना गर्छन्, प्रभुको प्रशंसा गर्छन्, अनि म जब पनि जहाँ पनि हुन्छु कि एक्लेसिया हुन्छु भनेदेखि मानिसहरूले चाहिँ त्यहाँनिर आत्मिक अनि शारीरिक चङ्गाई पाउने स्थान हो। आजको थिम है, अल्मानाकमा हामी हेर्छौँ भने आजको थिम चाहिँ के छ भन्दाखेरि प्रभु यीशुले चाहिँ मण्डलीलाई त्यो अधिकार दिनुभएको छ, त्यो अधिकार छ ताकि हामी आत्मिक अनि शारीरिक रोग चाहिँ के गर्न सक्छौँ, चङ्गाई गर्न सक्छौँ, छुटकारा दिन सक्छौँ। क्युराके ओकिया त्यो सामर्थ्य छ। मैले यहाँनिर बताइराखेको चाहिँ जब हामी इजिकेल यो 47:12 मा हेर्छौँ भनेदेखि चाहिँ भनेको छ त्यो नदी बगेर जाँदै गर्छ अरे, अनि बगेर जाँदै गर्दाखेरि छेउछेउमा चाहिँ रुखहरू हुन्छ अरे। त्यो रुखहरू चाहिँ के अरे 12 महिना फल दिने रुखहरू, खाने लायकको हुन्छ अरे, योग्यको हुन्छ अरे। अनि तल अन्तमा आइसके पछाडि त्यसको पातहरू चाहिँ आरोग्यताको लागि हुन्छ अरे। कति राम्रो कुरो लेखेको छ है, यहाँ चाहिँ डिस्क्रिप्सन गरेको छ। अनि मैले चाहिँ यो कुरालाई के जोडिराखेको थिएँ भन्दाखेरि आज तपाईँ अनि मैले क्युराके ओकियाभित्र तपाईँ अनि मैले गरिराखेको सङ्गतिले चाहिँ मानिसहरूको जीवनहरू चाहिँ के हुनुपर्छ, चङ्गाई भएको हुनुपर्छ। आत्मिक रोगमा परेका व्यक्तिहरू चर्चमा आउँछन् प्रियहरू, आत्मा टुटेका मानिसहरू कतिजना चर्चमा आज म त अन्तिम दिन हो, आज बेलुकी त म मेरो जीवनलाई खत्तम गर्छु, सुसाइड गर्छु, एकपल्ट चर्च त पुगिराखौँ भनेर आएका मानिसहरू हुन्छन्। कोही बेला घर परिवारमा कुनै प्रकारको टेन्सन भएर मानिसहरू चर्चतिर आइराखेका हुन्छन्। अनि तपाईँ अनि मैले गरिराखेको आराधना चाहिँ उनीहरू they have to get the heal, उनीहरू चङ्गाई हुनुपर्छ, शुद्ध हुनुपर्छ। मेरा भाइ बहिनीहरू, तपाईँ हामी कोरसहरू गाउँछौँ, वर्सिप गर्छौँ। वर्सिपमा पनि, आराधना गर्नेमा पनि तपाईँ अनि मलाई चाहिँ परमेश्वरले सामर्थ्य दिनुभएको छ, चङ्गाई गर्ने शक्ति प्रदान गर्नुभएको छ। तपाईँ अनि मैले गाएको गीतले मानिसहरूको शरीरको छुटकारा हुनुपर्छ। अनि तपाईँ अनि मैले गाएको गीतले मानिसहरूको हृदय चाहिँ के गर्नुपर्छ, तोडेको हुनुपर्छ, आत्मिक हिलिङ भएको हुनुपर्छ। खेलाइची होइन। हामी जब पनि चर्चमा आएर प्रार्थना गर्छौँ प्रियहरू, प्रार्थना गर्ने जब पनि तपाईँ मैले जिम्मा पाएका हुन्छौँ, त्यो मेरो प्रार्थनाले पनि मानिसको शरीरमा भएको रोगहरू अनि आत्मामा भएका रोगहरू चङ्गाई हुनुपर्छ। तपाईँ मैले वचन बोल्ने जिम्मा पाएका प्रभुको दास दासीहरू हौँ। हामी होसियार हुनुपर्छ। हामी प्रभुको वचन बोल्ने व्यक्तिहरू हौँ। अनि प्रभुको वचन चाहिँ जीवित वचन हो। अनि जब तपाईँ म प्रभुको वचन बोलिराखेका हुँदछौँ, जीवित कुराहरू बोलिराखेका हुँदछौँ, अनि मानिसहरू चाहिँ आत्मिक अनि शारीरिक चङ्गाई पाएको हुनुपर्छ। चर्च त्यो स्थान हो। तपाईँ मैले गाएको हिम खेलाइची होइन। आज हामीले चर्चहरूमा रुटिन मात्र पुरा गर्ने कोसिस गरिराखेका हुन्छौँ, कोरस भन्छौँ, गाइन्छौँ पुरा, तर there is a power, हैन, त्यहाँनिर सामर्थ्य छ, जुन सामर्थ्यले चाहिँ शरीर अनि आत्माको रोगहरूलाई चाहिँ के गरेर जाँदछ, चङ्गाई गरेर जाँदछ। यसै कारण प्रियहरू, हामी एकदमै होसियार हुनुपर्छ। हाम्रो भाइ बहिनीहरू, तपाईँहरूले कोरस लिड गर्नुहुन्छ, वर्सिप लिड गर्नुहुन्छ, त्यहाँनिर तपाईँको शक्ति छ। तयारीको साथमा हामी अघि बढौँ। प्रार्थना गर्ने प्रियहरू, तपाईँहरू हामी तयारीको साथमा वचन बोल्ने प्रियहरू त यसै कारणले गर्दाखेरि हामी रोस्टर बनाउँछौँ, हप्ता महिना दिन अगाडि दिन्छौँ। किन भन्दाखेरि किनभने परमेश्वरको वचन सामर्थ्यलो वचन छ, अनि त्यसले तपाईँ अनि मलाई जीवन दिएर जाँदछ। तीनवटा आशिष मैले इजिकेलको पुस्तकबाट भनिराखेको थिएँ। पहिलो आशिष चाहिँ ब्लेसिङ अफ प्युरिफिकेसन। मण्डली, चर्च भवन त्यो स्थान हो जहाँनिर मानिसहरू गलत कुराले भरिएको आउँछ, त्यहाँनिर आउँदाखेरि चाहिँ फिल्टर भएको हुनुपर्छ प्रियहरू, त्यहाँनिर शुद्ध भएको हुनुपर्छ, पवित्र भएको, स्वच्छ भएको स्थान हो, अनि स्वच्छ भएर जानुपर्छ। दोस्रो कुरो मैले भनिराखेको थिएँ ब्लेसिङ अफ लाइफ गिभिङ। हाम्रो क्युराके ओकिया एक्लेसिया जे पनि होस्, हामी चाहिँ जीवन दिने आशिष पाउने स्थान हो चर्च चाहिँ। मानिसहरूले हामीबाट जीवन पाएको हुनुपर्छ, आशाका कुराहरू पाएको हुनुपर्छ। अनि तेस्रो कुरो चाहिँ मैले भनिराखेको थिएँ blessing of spiritual and physical healing. आत्मिक अनि शारीरिक चङ्गाई दिने स्थान हो। कति आनन्दको कुरो छ प्रियहरू। चर्च आज त्यो स्थान हो, तर दुःख लाग्दो हामीले यो आशिषहरूलाई आज वास्ता गरिराखेका छैनौँ। यो आशिषहरूलाई हामीले गुमाइराखेका छौँ। यो आशिषहरूलाई हामीले कोही बेला अनदेखा गरिराखेका छौँ। अब यो आशिषलाई हामी कसरी बनाइराख्न सक्छौँ हाम्रो मण्डलीमा, कसरी यो आशिषलाई हामी कायम राख्न सक्छौँ, कसरी यो आशिषलाई हामी फुस्काउन सक्छौँ, अरूहरूको बिचमा बनाउन सक्छौँ भनेदेखि मैले तपाईँहरूलाई एफएसी 4:10-16 अध्यायसम्म तपाईँले पढ्नुभयो भने त्यहाँबाट म तीनवटा कुराहरू बताइराखेको छु। कसरी चाहिँ हामीले जो अघि मैले इजिकेलबाट तीनवटा आशिषका कुराहरू बोले, अब यो कसरी चाहिँ यो आशिषलाई तपाईँ अनि म बनाइराख्न सक्छु भन्दाखेरि चाहिँ एफिसीको पुस्तक 4 अध्यायको 10-16 सम्म पहिलो कुरो चाहिँ हामीले सधैँ याद गर्नुपर्छ। चर्चका प्रियहरू, तपाईँ म मण्डलीका प्रियहरू, तपाईँ हामीले सधैँ याद गर्नुपर्छ, यो चर्च जुनै चर्च पनि होस्, Christ is the head of the church. हामीले कहिले पनि बिर्सनु हुँदैन, हाम्रो परमपिता परमेश्वर येशू ख्रिस्ट चाहिँ मेरो मण्डलीको शिर हुनुहुन्छ। उहाँलाई मैले पहिलो स्थान दिएकै हुनुपर्छ।
उहाँ मेरो हेड हुनुहुन्छ, उहाँ मेरो गभर्न गर्ने व्यक्ति हुनुहुन्छ। उहाँको अधीनतामा रहेर मैले मेरो चर्चको सेवाकाई गरेको हुनुपर्छ। उहाँको अधीनतामा रहेर मैले मेरो पास्टरी सेवाकाई गरेको हुनुपर्छ। उहाँको अधीनतामा रहेर मेरो एल्डरसिपको सेवाकाई होस्, अरू सङ्गतिको सेवाकाई होस्, वचन बोल्ने जिम्मेवारीहरू होस्, उहाँको अधीनमा रहेर, किनभने परमेश्वर प्रभु यीशु चाहिँ हाम्रो चर्चको हेड हुनुहुन्छ। तर दुःख लाग्दो कुराहरू आज धेरै जग्गाहरूमा हामीले मलाई हेड बनाउने कोसिस गरिराखेका हुन्छौँ। यो चर्चको हेड त म पो त, मैले पो गरेको त, मैले त्यो गरेको भनेर हामी भन्ने गरिराखेका हुन्छौँ। यद्यपि हाम्रो आफ्नो आफ्नो नाउँ छ, संस्थाको डिनोमिनेसनको नाउँ छ, तरै पनि हामीले कहिले बिर्सनु हुँदैन, त्यो चर्चको फाउन्डेसन होस् या शिर होस्, त्यो चाहिँ हाम्रो मुक्तिदाता येशू प्रभु हुनुहुन्छ। अनि इजिकेल 47:12 राम्ररी पढ्यो भनेदेखि त्यो रुखको फलहरू जति पनि राम्रो भइराखेको छ, जति पनि त्यो अघि आशिषका कुराहरू बोले, पातले आरोग्यता दिने कुरा किन भन्दाखेरि, किनभने त्यो पवित्र स्थानबाट चाहिँ पानी बगेर आउँछ भनेको छ। पानीको मुहान चाहिँ त्यो पवित्र स्थानबाट आएको हो। पानीको मुहान चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि जबसम्म हामीले हाम्रो चर्चमा येशू प्रभुलाई त्यो पानीको मुहान बनाउँदैनौँ, येशू प्रभुलाई त्यो स्थान दिँदैनौँ, तब यो आशिषका खोलाहरू हाम्रोबाट बग्नै सक्दैन। जामेर बसिराखेको हुन्छ। म नै मुहान हुने प्रयास गर्दै गर्दाखेरि प्रियहरू, यो आशिषहरू बन्द भएर गइराखेको हुन्छ। धेरैवटा मण्डलीहरूमा, धेरैवटा जग्गाहरूमा हामीले यो कुराको अनुभव गरिराखेका छौँ कि म नै भन्ने कुराले हाम्रो चर्चहरू आज धेरै जग्गाहरूमा बिग्रिराखेको छ। प्रभु यीशुलाई हामीले पहिलो स्थान बनाउनै पर्छ। He is the head. Jesus Christ is the head of our church. प्रभु येशू चाहिँ हाम्रो मण्डलीको शिर हुनुहुन्छ। पहिलो कुरो, जब हामीले यो कुरोलाई ध्यान दिन्छौँ, तब चाहिँ यो आशिषहरू बिस्तारै खोलिँदै जान्छ। दोस्रो कुरो चाहिँ, अर्को कुरो चाहिँ के हो भन्दा हामी यो आशिषलाई कसरी कायम राख्न सक्छौँ भन्दाखेरि यहाँनिर एफिसी 4:11 र 12लाई पढ्नुभयो भने धेरै जग्गाहरूमा यसलाई पञ्चदलीय सेवकाई पनि भनेर भनेको छ। यहाँनिर पाँचवटा उसको वर्णन गरेर हामी पाउँछौँ। त्यहाँनिर परमेश्वरको वचनले भन्छ, कतिलाई त्यहाँनिर इभान्जलिस्ट, प्रचारक रूपमा प्रभुले छान्नुभयो, कतिलाई शिक्षकको रूपमा, कतिलाई प्रभुले परमेश्वरले गोठालोको रूपमा छान्नुभयो। पाँचवटा जग्गाहरू दिएको छ। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि हामीले एका दुस्राको जो पनि रेस्पोन्सिबिलिटी छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ प्रिय। यदि मेरो मण्डलीमा यो आशिषहरू बग्नु, यदि मेरो मण्डली चाहिँ त्यो आशिषको स्थान हुनु हो भनेदेखि चाहिँ प्रियहरू, हामीले एका दुस्रामा पाएको जिम्मेवारीलाई we have to accept it. त्यो रेस्पोन्सिबिलिटीलाई हामीले ग्रहण गर्नुपर्छ। यहाँनिर परमेश्वरको वचनले भनिराखेको त्यसलाई ग्रहण गर। अनि राम्रो कुरो चाहिँ के भनेको छ भन्दाखेरि टिबिएस बाइबलले भन्छ, ट्रिनिटेरियन बाइबल सोसाइटीले भन्छ, येशू ख्रिस्टको शरीरको उन्नतिको लागि राम्रो कुरो लेखेको छ। यो लिडर्सहरू होस्, यहाँनिर वर्णन गरेको जो जिम्मेवारीहरू छ, यो जिम्मेवारी चाहिँ किन पाएका छौँ भन्दाखेरि तपाईँ अनि मैले एक्लेसियालाई, किउराके ओकियालाई परमेश्वर येशू प्रभु आउनु हुँदाखेरि चाहिँ सठिक भेटाइयोस् भनेर उन्नति गराउनको लागि हो। प्रभुको जनलाई सिद्ध तुल्याउनको लागि चाहिँ तपाईँ अनि मैले जिम्मेवारी पाएका छौँ। प्रियहरू, आज दुःख लाग्दो घटनाहरू हामी पाइराखेका छौँ। चर्चेसहरूमा आज लिडरहरूको बिचको एक प्रकारको तनावको कारणले गर्दाखेरि यो आशिष मण्डलीहरू उन्नति हुनुपर्ने जग्गाहरूमा, मण्डलीले जीवन पाउनुपर्ने जग्गाहरूमा, मण्डलीले आशिषका कुराहरू पाउनुपर्ने जग्गामा आज मण्डलीहरू दिन प्रतिदिन घट्दै गइराखेको छ। किनभनेदेखि धेरैपल्ट हामी एका दुस्राको कुराहरूमा हामी लडी परिराखेका छौँ, एका दुस्राको इगोका फाइटहरूमा हामी परिराखेका छौँ, एका दुस्रालाई क्षमा नगर्ने कुराहरूमा हामी परिराखेका छौँ, एका दुस्राको विरोधीका कुराहरूमा हामी परिराखेका छौँ, एका दुस्रालाई ग्रहण नगर्ने कुराहरूमा हामी परिराखेका छौँ। अनि जब हामी यो कुरामा परिरहन्छौँ तब हामीले यो आशिषलाई गुमाउँदै गइराखेका हुन्छौँ। हामीले जीवन दिनुको सट्टा, जीवन छोड्नुको सट्टा मेरो एक्लेसिया चाहिँ दिन प्रतिदिन, अघि मैले भनेको जस्तो त्यो तोदेमा भएको दबाई खोला जस्तो, दबाई खोला जस्तो त्यहाँनिर के भइराखेको छ, पानी त बगिरहन्छ तर there is no life. अझ हाम्रो मण्डलीलाई हेर्नुपर्छ प्रियहरू, दुःख लाग्दो घटनाहरू हामी पाइराखेका छौँ। हाम्रो कारणले गर्दाखेरि यो आशिषहरू चाहिँ अरूको बिचमा बन्द भएर गइराखेको छ। याद गरौँ। अनि अन्तिम कुरो म तपाईँलाई भनिराखेको छु, हाम्रो आशिष कसरी बनिरहन सक्छ अरे भन्दाखेरि 16ले भनेको छ, त्यहाँनिर भनेको छ अन्तमा आएर सबै कुराहरू मिलिकन चाहिँ कसलाई निर्माण गर्छ अरे, सबै प्रेममा भएर चाहिँ शरीरको वृद्धि गराउँछ अरे। अनि मैले अन्तिम कुरो चाहिँ भनेको छु, we should have a clear vision. हामीमा एउटा एकदम शुद्ध अथवा चकिलो भिजन हुनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि why I am in the church, म चाहिँ किन मण्डलीमा छु, अथवा why I am doing the God's work, अथवा गड्स सर्भिस जे पनि होस्, हामी किन त्यो गरिराखेका छौँ अनि म किन मण्डलीमा छु भन्ने कुराहरूलाई हामीले धेरैपल्ट चाहिँ बिर्सिराखेका हुन्छौँ। अझ धेरैपल्ट हामी मण्डलीमा कोही कोही बेला गलत कुराहरू हामी भइराखेका हुन्छौँ, मण्डलीमा जस्ट जानु यस्तो भनेर हामी भइरहेको। तर तपाईँ अनि मेरो जिम्मेवारी चाहिँ के हो भने हामी एका दुस्रा निर्माण गर्नको लागि छौँ प्रियहरू, एका दुस्रा बनाउनको लागि छौँ, हाम्रो शरीरलाई एका दुस्रालाई निर्माण गर्नको लागि छौँ। जब हामी यो कुरोलाई थाहा गर्दैनौँ नि, तपाईँ अनि मेरो आशिषहरू चाहिँ गुम्दै गइराखेको हुन्छ। तपाईँ मैले पाएको आशिषका कुराहरू मानिसलाई दिनुको सट्टा हराउँदै गइराखेको हुन्छ। धेरैपल्ट हामी भन्ने गर्छौँ, तपाईँ चर्च आउनुहोस् न, अनि चर्च आउँदाखेरि मानिसलाई नहेर्नुहोस्, प्रभुलाई हेरेर आउनुहोस् न। अवश्य म पनि भन्छु प्रभुलाई हेरेर आउनुहोस्, तर जो व्यक्ति आउँदैछ उसले चाहिँ तपाईँ अनि ममा प्रभु हेर्न चाहन्छ, तपाईँ अनि ममा प्रभु देख्न चाहन्छन्। हामी एका दुस्रालाई निर्माण गर्ने कुराहरूमा छौँ प्रियहरू, एका दुस्रालाई भत्काउने कुरामा छैनौँ। आज तपाईँ मेरो बिचमा नआएको अमेलताको कारणले गर्दाखेरि त्यो आशिष बग्ने जग्गाहरूमा आज बन्द भइराखेको छ। तपाईँ अनि म बिच भएको तनावको कारणले गर्दाखेरि मण्डलीमा त्यो आशिषको प्वालहरू बनेर गएको छ अनि मण्डलीहरू भत्किँदै गइराखेको छ। एका दुस्रालाई निर्माण गर्ने कुराहरूमा प्रियहरू, एकताका कुराहरूमा यहाँनिर के भनेको छ, शरीरलाई वृद्धि गराउने। येशू प्रभु जो चाहिँ हाम्रो मण्डली दुलही हुनुहुन्छ, प्रभुको शरीर हुनुहुन्छ, त्यो शरीरलाई निर्माण गर्ने कुराहरू चाहिँ यहाँनिर परमेश्वरको वचनले बताइराखेको छ। राम्रो उदाहरण हामी शरीरलाई हेर्दाखेरि राम्रो उदाहरण पाउँछौँ। हामी मुखबाट खाना खान्छौँ, पेटमा जान्छ अनि पेटले गइसकेपछि त्यहाँ डाइजेस्ट गर्ने काम गर्छ। त्यस पछाडि पौष्टिक आहारहरू हाम्रो शरीरमा फ्याँकिदिन्छन् अनि जब त्यो शरीरमा हामी फ्याँक्छ तब शरीर मेरो के भएर जान्छ, तन्दुरुस्त भएर जान्छ, शरीर स्ट्रङ भएर जान्छ। तर मैले यो मुखमा लाउनको लागि मेरो हातले काम गर्नु पर्यो। यो हातले चाहिँ म कामै गर्दिनँ भन्यो भनेदेखि मेरो मुखमा हामी सबै मिलिकन परमेश्वरको राज्यलाई बनाउनको लागि अनि परमेश्वरको शरीरलाई वृद्धि गर्नको लागि छौँ। तीनवटा कुराहरू मैले बताइराखेको छु कसरी हामीले हाम्रो यो आशिषलाई बनाइराख्न सक्छौँ भन्दाखेरि पहिलो कुरो चाहिँ मैले भनिराखेको थिएँ, प्रभु यीशु ख्रिस्ट चाहिँ मेरो मण्डलीको, हाम्रो मण्डलीको शिर हुनुहुन्छ प्रियहरू। यसलाई हामीले कहिल्यै बिर्सनु हुँदैन। प्रभुलाई सधैँ आदर गरिकन हामीले हाम्रो सेवाको कुरालाई अघि बढाउनु। दोस्रो कुरो चाहिँ तपाईँ अनि म जे पनि जिम्मेवारी पाएका छौँ, म पास्टर, म आफै पास्टर हुँ। पास्टर भएको कारणले हामीले कतिजना अरू अरू जिम्मेवारी पाएका छौँ, एल्डर्सहरूको जिम्मेवारी पाएका छौँ, डब्लुएफएसको प्रेसिडेन्ट सेक्रेटरीहरूको जिम्मेवारी पाएका छौँ। यो सबै हामीले पाएको जिम्मेवारीहरू चाहिँ प्रभु यीशु ख्रिस्टको शरीरको उन्नति गराउनु, एका दुस्रा हामी एक्सेप्ट गरौँ, ग्रहण गरौँ अनि मिलिकन हामी काम गरौँ, तब परमेश्वरको यो आशिषका कुराहरू जान्छन्। अनि तेस्रो कुरो चाहिँ हामी सधैँ याद गरौँ, why I am in the church, अनि मैले किन प्रभु ख्रिस्टको काम गर्ने मौका पाएको छ। So we should have a clear vision. हामी एकदम शुद्ध के भन्नुपर्छ, भिजन भएको हुनुपर्छ ताकि म मण्डलीमा किन छु। मैले तीनवटा आशिषका कुराहरू बोलेँ। आजको topic church is the place of blessing. मण्डली चाहिँ आशिषको स्थान हो। कस्तो आशिष भन्दा तीनवटा कुरो इजिकेलबाट। पहिलो चाहिँ ब्लेसिङ अफ प्युरिफिकेसन, शुद्धिकरण अथवा शुद्ध गर्ने स्थान अथवा आशिष हो। दोस्रो कुरो चाहिँ ब्लेसिङ अफ लाइफ गिभिङ, जीवन दिने आशिष हो। अनि तेस्रो कुरो चाहिँ blessing of spiritual and physical healing, आत्मिक अनि शारीरिक चङ्गाई गर्ने स्थान हो भनेदेखि हामीले यो आशिषलाई कसरी बनाइराख्न सक्छौँ भने तीनवटा कुरो मैले तपाईँलाई एफिसी 4:10 देखि 16 सम्म भनिराखेको थिएँ। प्रभु यीशु ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ। हामीले पाएको जो जिम्मेवारी छ त्यसलाई एका दोस्रोमा हामी ग्रहण गरौँ। अनि अन्तिम कुरो हामी सधैँ भिजन क्लियर राखौँ कि म चाहिँ किन यो चर्चमा अथवा मेरो किन सेवाकाईको जिम्मेवारी पाएको छु। अनि जब हामी यो कुरोमा लाग्छौँ भनेदेखि अवश्य पनि क्युराके ओकिया, चर्च भवन अनि एक्लेसिया अरूको लागि आशिषको कारणहरू बनेर जानेछन्। अनि अरूको लागि आशिषको कारण बनिकन परमेश्वर अवश्य पनि तपाईँ अनि मेरो जीवनद्वारा, तपाईँ मेरो मण्डलीद्वारा अवश्य आफ्नो महिमा लिनुहुनेछ। परमेश्वरले तपाईँ अनि मलाई यस वचनमा धेरै आशिष दिउन्। आमेन।